सरको नाम चाहिँ के
नाम चाहिँ म हेर्नु कि
म हेरिदिइहाल्छु, ऱ्यान्डमली बोलाउने। ल अब हाम्रो एक दुईजना मान्छे तल होला कि हामी ऊ कुरा गर्दै गरौँ।
आज चाहिँ हाम्रो विशेष कार्यक्रम।
रेलमा छुट्यो भने मान्छे फेरि अर्को रेलमा चढेर आउँछ है, त्यसले गर्दाखेरि त्यही अनुसार हामी उ गरौँ। आज विशेष गरी हामीले 2:30मा सक्नुको कारण चाहिँ किन भन्दाखेरि एउटा चाहिँ हाम्रोमा यो आइडी कार्ड आएको छ, तपाईँहरूको होइन, यो चाहिँ कमिटी मेम्बरको है। तपाईँहरूलाई पनि यस्तै आउँछ, सेम आउँछ है, केही फरक पर्दैन, केही फरक हुँदैन। यो एउटा हस्तान्तरण लागि र अब आउने दिनमा हामीले हजुरहरूको कसको पालो आउँछ आइडी कार्डलाई उहाँलाई हस्तान्तरण गर्दा यसरी नै अगाडि बोलाएर हाम्रो यसो बेलुका चाहिँ बेलुका अरे काम सकेपछि भेला भएर चाहिँ हस्तान्तरण गर्छौँ अफिसियली। एकैचोटि काममा आउँछ, ल तपाईँको त आएछ भो भने फुत्त त्यो दिँदिनौँ है। त्यसले गर्दा यो एउटा प्रोग्रामको लागि आज हामीले आज कसरी गर्छ र के गर्छ भन्ने बारेमा पनि हो।
ठिकै हो।
अर्को कुरा हाम्रो कामहरू आज एकदमै धेरै सर्यो, एकदमै खुसीको कुरा, एकदम राम्रो सर्यो, एकदम धेरै सर्यो। सानो सानो काम एकदम धेरै हुन्छ, किची किची काम, तर सबैले एकदम मजाले गर्नुभयो। माटो पनि पुरै झन्डै झन्डै सघाइदिनु भएछ, तर के अरे आइतबारको लागि राख्नु भएको होला होइन, त्यसले गर्दाखेरि ठिकै छ, त्यो राख्यो भने मेलो पनि सर्छ।
सक्यो।
र यसरी नै हामीले सानो सानो कामलाई गर्दै गयो भने हाम्रो यहाँ केही दिनमा धेरै राम्रो हुन्छ र अरू अरू काम हामीले जोड्दै लान सक्छौँ। नयाँ ठाउँ नयाँ नयाँ ठाउँमा पनि हामीले काम गर्दैछौँ। त्यसले गर्दाखेरि आजको कामको लागि सबैलाई एकदम धन्यवाद। यसरी नै अगाडि बढौँ। अनि काममा हेल्थ एन्ड सेफ्टी चाहिँ नबिर्सिनुहोस्। के अरे हाम्रो के अरे डिजाइनरले त एकदम मजाले काम गराउँछ, जे अराइ पनि गर्छु भनेर जोस चाहिँ नगरिहाल्नुहोस् होइन, कति नसक्ने काममा अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यही रफ्तारमा यसरी नै काम गर्दै जान्छौँ। तपाईँहरूले कहिलेकाहीँ चाहिँ अब डोको बोक्नु पाएन भने भन्नु भने डोकोमा जानुहुन्छ, पानी बोक्नु पाएन भने पानीमा जानु, त्यसरी काम पनि हामी साट्छौँ पनि है। त्यसले गर्दा हामी त्यो तरिकाले गर्छौँ। र भोलि चाहिँ हाम्रो यहाँ काम हुँदैन, फेरि तपाईँहरू हतार हतार बस पर्खिनु र बर्गाछीमा फोन गर्नु होला। तपाईँहरूले फोन गर्दा चाहिँ म गोर्खा चौतारीमा हुन्छु नि, त्यसले गर्दा हिजै मेसेज भइसक्यो तपाईँहरूलाई टाइमको लागि पनि 11 बजे भनेर गोर्खा चौतारीमा। र सक्दो तपाईँहरू सबै आइदिनुहोस्, त्यो पनि हाम्रै ठाउँ हो होइन। अनि त्यसपछि हामी फेरि आइतबार यहाँ भेला भएर काम गर्नेछौँ। र आज चाहिँ यो एउटा हाम्रो प्रोग्राम भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्ष दिदी व्यस्त हुनुहुन्छ, म नै अहिले बोलेर यो फर्मालिटी गरिदिन्छु। र यो चाहिँ हामीले ओरेन्ज कलर गरेको छौँ। फेरि लाहो मेरो नानीको मोन्टेसरीसँग मिलेछ भनेर नअतालिनुहोस् होइन, स्कुल जाँदा चाहिँ यसबाट चिनिहाल्छ है। ओरेन्ज कलर किन गरेको भन्दाखेरि चाहिँ तपाईँको म चाहिँ एज अ डिजाइनर टेक्निकली धेरै कुरामा सोचिरहेको हुन्छ र अलिकति त्यही तरिकाले गर्छौँ। हाम्रो एकदम बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हामी अलिक भनौँ न अलिकति एजेड मान्छेहरूलाई मनपर्ने कलर र अलिकति ध्यान जाने कलर भनेको चाहिँ ब्राइटर कलरहरू हो। यो चाहिँ संसारमा तथ्य जस्तो भइसकेको छ क्या, पत्ता लगाइसकेको कुरा जस्तो भइसकेको छ। र हाम्रो बुढापाकाहरूलाई छिटो आँखा जाने र अलिकति कलरले एट्र्याक्ट गर्ने भनेको सबैभन्दा नम्बर वान चाहिँ ओरेन्ज कलर आउँछ है। त्यसपछि मुनि रेड कलर, अनि ग्रिन कलर, अनि त्यसपछि ब्लू कलरहरू आउँछ। र यो सबै दाँजेर हेर्दाखेरि हाम्रो त्यो कलरहरू प्रायः प्रायः यहाँ भइसकेको छ। र हामी चाहिँ यो ओरेन्ज कलरमा चाहिँ हामी धेरै ओरेन्ज कलर थिममा हामी काम गर्छौँ। र यहाँ हाम्रो ब्रेन्चीहरू पनि ओरेन्ज कलरकै बन्छ, भन्नाले पुरै ओरेन्ज कलर होइन, मेन ओरेन्ज कलरमा। त्यसरी नै हामीले अरू कुरा त्यसरी गर्दै जान्छौँ। अनि ओरेन्ज यल्लोको चाहिँ यहाँ धेरै खेल्छ है डिजाइनहरूमा। फेरि के अरे ओहो मन्दिर जस्तो देख्यो चाहिँ नभन्नु होला, त्यो डिजाइनमा चाहिँ अलिकति तलमाथि भइहाल्छ। त्यसले गर्दा हामी स्ट्र्यापमा पनि ओरेन्ज गरेको छौँ। यो चाहिँ हामी श्रमदाता र कमिटी मेम्बर सबैले यही कलरको पाउनुहुनेछ है। र हामी यो चाहिँ कसरी दिन्छौँ भने टक्क तपाईँहरूको नाम लिन्छौँ, त्यसपछि आएपछि हामी बनाउँदै ल्याउँदै दिन्छौँ। एक दिनमा हामी भयो भने एकचोटिमा 10जनालाई दिन्छौँ, एकैचोटि 65जना दिनु गाह्रो हुन्छ होइन। त्यसकारण हजुरहरूको पालो तलमाथि हो भने वरि नगर्नु होला। र आइडी कार्ड पाएपछि पनि कन्टिन्यू आउनु है, फेरि यो बिदाई चाहिँ होइन फेरि है। र अब ढिलो नगर्दै म यहाँबाट नाम भन्दै गर्छु। अनि हामीले यो आइडी कार्ड हस्तान्तरण गर्दा हामी आफैले गर्दैनौँ कि अध्यक्ष दिदी कि हाम्रो यता स्वतन्त्र भन्नाले अहिले हामी के नाम पो छ, श्रम संस्कृति को अध्यक्ष दिदी, दिदी बहिनीको अध्यक्ष दिदीहरूले र कहिलेकाहीँ चाहिँ हाम्रै सिनियर यहाँ सिनियर दिदीबहिनीहरूले चाहिँ ह्यान्डिङ गर्नुहुन्छ अथवा दाजुहरूले ह्यान्डिङ गर्नुहुन्छ।
श्रम संस्कृति पाठ। दिदी बहिनी होइन, स्वतन्त्र नाम।
र आज चाहिँ हाम्रो मेम्बरको यहाँ एकदम सिनियर दिदीको हातबाट चाहिँ सबैजना लगाइदिनुहुन्छ। र पहिला चाहिँ हाम्रो ऊ कहाँ छ रानी?
अँ
उयो तलतिर गएको छ।
यो आइरहेको देख्नुहुन्छ। र उसले यहाँको सबै हिसाब किताबहरू ब्यालेन्स, कम्प्युटिङमा ब्यालेन्स गरिदिनेहरू, यताउता गर्नेहरू र यहाँ ग्रुपलाई सघाउने काम गर्छ। उहाँ मेरो साली हो होइन, र उहाँले चाहिँ त्यो गर्नुहुन्छ र उहाँ पनि एज अ टिममा गरेछौँ। र अर्को हुनुहुन्छ ट्रेजरर बहिनीको नाम पहिला आयो, हाम्रो चन्द्र बहिनी। ल यो तपाईँले उहाँले लगाइदिनुहुन्छ, हजुरहरूले दह्रो ताली पिट्नुहोस् है। ल हाम्रो ऊ के अरे हाम्रो यहाँको अहिले टेक्निकल्ली कम्प्युटिङ सबैतिर हेर्ने र एकाउन्टिङ गरिदिने हाम्रो रानिया राई, उहाँलाई पनि। र हाम्रो यता पार्वती दिदी चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक कमिटीको चाहिँ मेन एडभाइजर हुनुहुन्छ र उहाँको पनि आइडी कार्ड छ। र हाम्रो अर्को एडमिन र फर्स्ट एड भनेर हाम्रो उहाँ फिल्डमा खटिरहनु हुने बहिनी तारा बहिनी, उहाँको चाहिँ फिल्डमा मेडिकलको रूप पनि गर्नुहुन्छ अनि मलाई एसिस्ट पनि गर्नुहुन्छ होइन। अनि केही नोटहरू यताउता टिप्ने सबै गर्नुहुन्छ फिल्डको काम है। र उहाँलाई पनि।
बधाई छ।
र तपाईँलाई सिटामोल चाहियो भने चाहिँ उहाँलाई है सोध्ने।
बधाई छ धेरै धेरै बधाई।
अनि हाम्रो यता किचनमा एकदम खट्ने र मौका पाउँदा फिल्डमा पनि आएर ठुल्ठुलो भारी बोक्ने बहिनी गायत्री बहिनी, उहाँ चाहिँ हाम्रो कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, भाइस चेयरपर्सन भनेको छ हामीले यहाँ।
गायत्री दिदीलाई पनि बधाई।
अनि हाम्रो सेक्रेटरी दिदी हुनुहुन्छ, उहाँले अहिले जति पनि रेकर्डिङहरू प्रोजेक्टमा को कोले डोनेसन के दिँदै हुनुहुन्छ रेकर्ड राख्ने यताउता गर्ने सबै दिदीले लिडिङ गर्नुभएको छ, उहाँको एकदम भेरी इम्पोर्टेन्ट रोल।
आफ्नो पनि आएको म आउँछु।
ल दिदी। अनि हाम्रो भाइस सेक्रेटरी बहिनी, तपाईँहरू आउँदा नाम लेखाउनुहुन्छ नि, नम्बर दिनुहुन्छ नि, उहाँ बहिनी जहिले पनि टेबलमा हुनुहुन्छ उहाँ, तर कहिलेकाहीँ तल पनि आउनुहुन्छ है फेरि। यो मेरो चाहिँ लास्टमा ल। अर्को हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ। दिपेन्द्र दाई चाहिँ यहाँ जति पनि प्रोजेक्ट हुन्छ त्यसमा यता ठेकदारको टिमबाट प्लस हाम्रो टिमबाट त्यो काम क्वालिटीमा भएको छ कि छैन, सामानहरू राम्रो लगाएको छ कि छैन र कामको हामीले डिजाइन गरे अनुसार गरेको छ कि छैन चेक गरिदिने उहाँको रोल हुन्छ है। त्यसपछि हाम्रो ऊ सुनिता दिदी, उहाँले चाहिँ हाम्रो जति पनि यो फोटोहरू यताउता गरिदिने र फिल्डमा आएर पनि सहयोग गर्नुहुन्छ उहाँले।
एक नम्बर अरे।
उहाँले चाहिँ हाम्रो सबै फोटो खिच्छ। उहाँ क्यामेरा बोकेर आउनु साथ तपाईँहरूले फोटोहरूमा चाहिँ राम्रो तरिकाले मर्ने गरी काम गरे जस्तो गरिहाल्नुहोस्। त्यो फोटो चाहिँ हाम्रो पछि अफिसियली है।
मिडिया।
र अब हाम्रो यो कमिटीको सबैभन्दा सिनियर अथवा ओभरअल इन्चार्ज हाम्रो दिदी हुनुहुन्छ।
त्यसै गरी काम गर्नु नि फेरि भोलिदेखि पनि सबैको फोटो।
खै दिदी? ए ल ल, उहाँ हाम्रो दिदी चाहिँ एकदम कुल हुनुहुन्छ है। उहाँले चाहिँ एकदम मजाले अहिले टिमलाई सबै लाँदै हुनुहुन्छ, काम पनि राम्रो हुँदैछ। र हाम्रो ऊ के अरे यो जति पनि स्टोर हेरिदिनु हुने र ओभरअल यता हाम्रो कामको यताउता सबै एसेट हेरिदिनु हुने राजेश दाई,
कहाँ हुनुहुन्छ हजुर?
विष्णु दिदीलाई पनि बधाई छ।
ल उहाँ चाहिँ हाम्रो स्टोरहरूको पनि इन्चार्ज हो है। अब सामान उहाँले सबै हेरचाह गर्नुहुन्छ, यताउता गर्नुहुन्छ, कति कुराहरूमा तलमाथि यताउता भयो अपडेट गर्नुहुन्छ। त्यही भएर हाम्रो गैँती बेल्चाहरू जहिले पनि सही सलामत छ के है, नत्र भने त तलतिर एक दुईवटा रुँदै बसिरहेको हुन्थ्यो
दाजु एकचोटि मुस्कान।
है।
धन्यवाद।
अनि यो चाहिँ मेरो है त्यसो।
उहाँलाई।
मलाई पनि ताली।
ल मैले थुप्रै ठाउँ आइडी कार्ड लगाइसकेँ है। ल हाम्रो दिपेन दाई हुनुहुन्छ, उहाँलाई अहिले पर्सनली हामी दिनेछौँ। र यसरी नै हामी हजुरहरूलाई पनि बिस्तारै बिस्तारै आइडी कार्डहरू सेयर गर्छौँ। अनि तपाईँहरूले अब हाम्रो अहिले भइरहेको काममा पर्फर्मेन्सहरू एकदम राम्रो, सबैको राम्रो छ। र पहिला पहिला मैले भन्थेँ तपाईँले एक दुईजना नाम चाहिँ म बेला बेलामा भन्छु भनेर, अहिले त्यो भन्ने मौकै दिनुभएको छैन कि। तपाईँहरू सबैलाई बराबर काम गरेको हुन्छ, एकै दिनमा फेरि 65जना नाम भन्नु पनि अप्ठ्यारो होइन। त्यसले गर्दाखेरि हामी त्यो तरिकाले अगाडि बढ्छौँ। र अब दिदी एक दुईवटा शब्द भनेर हामी खाजामा लागौँ है। र दिदीको तर्फबाट।
माइक ल्याउनु पर्ने गल्ती भयो।
ए
एउटा माइक चाहिँ चाहियो है यहाँनिर पनि।
अलि सुन्नु ल। नमस्कार। फेरि पनि सबैजना दिदीभाइ दाजुबहिनीहरूलाई, सिनियर दाजुहरू दिदीहरू हुनुहुन्छ।
नमस्कार।
हामी यो कार्ड चाहिँ सबैजनाले लाउने हो होइन।
माइजू हात यहाँ बोकिदिनु पर्छ।
यो चाहिँ अहिले चाहिँ केहीजनालाई लगाएको हो। अब यस्तै दस दसजनालाई यस्तै बाँड्दै जानुपर्ने भन्नुभएको छ हाम्रो डिजाइनर सरले। त्यसले गर्दाखेरि एकदमै ग्रुप ग्रुप बनाएर हामीले यो कार्डहरू बाँड्छौँ। अब हामीले एकदमै नामहरू टिप्दै टिप्दै गरेर गर्छौँ। आज सुरुवात भयो होइन, सबैजनाले लाउने हो, सबैजनाले मेम्बर कार्ड हो यो होइन। त्यसले गर्दाखेरि एकदमै तपाईँहरूले अन्यथा नमान्नु होला, सबैजनाले बनाउनु पर्छ, तर एकैचोटि बन्दैन। यो एकचोटिमा 10वटा बन्दो रहेछ। त्यसले गर्दाखेरि हामीले पालै पालो बनाउँछौँ। सबैजनाले भन्न चाहेँ, अब हामी भोलि चाहिँ हाम्रो छुट्टी, हिजो पनि भनेको थिएँ, भोलि चाहिँ हामी गोर्खा पार्कमा हामी जाँदैछौँ सबैजना। र अब सबैजना कति थाक्नु भएको छ, कति भोकाउनु भएको छ, तिर्खाउनु भएको छ, अब खाजा खाएर हामी छुट्टी गर्छौँ।